आन्दोलन अब एकदमै शान्तिपूर्ण ढङ्गले अगाडि बढाए अनि आन्दोलनमा केही स्पष्ट दिशा भयो भने राजाले नल्याए पनि केही सुधारहरू यो सिस्टमले सुधार गर्न सोच्नुपर्छ। अहिले जस्तो दलका नेताहरूले अलिकति मा चिसो पसेको छ, कतै हामी फ्यालिन्छौँ कि एउटा धक्का लाग्यो भने उनीहरूले आफूलाई करेक्सन गर्न सक्छन्।
एउटा धक्का त लाग्यो हैन?
यी जुन बुढाखाडा नेता छन् यिनीहरू सचिँदैनन्, युवा नेताहरूले आफूलाई रिफर्म गर्न सक्छन्। यी भ्रष्टाचारमा जति मैले अघि भनिसकेँ जो जो भ्रष्टाचारमा मुछेका छन् यिनीहरूलाई एउटा शक्तिशाली आयोग गठन गरेर कानुनको कटघरामा उभ्याउनुपर्छ। यिनीहरूले भ्रष्टाचार गरेको सम्पत्ति बाहिर लगेको छ भने त्यो सबै ल्याउन सक्नु पर्यो र त्यो सम्पत्ति देशमा सदुपयोग गर्नु पर्यो र भ्रष्टाचार रहित शासन भनौँ न सुशासन दिन सक्यो भने यो लोकतान्त्रिक व्यवस्थाभन्दा उत्तम व्यवस्था संसारमा अरू हुँदैन। राजाले मूर्खता गरे भनेर अहिले यिनीहरूले मूर्खता गर्दैछन् फेरि तपाईँको, किन भन्दाखेरि सुशासन दिन सकिरहेका छन्, जनतामा असन्तुष्टि त चरम छ। त्यसले गर्दाखेरि मूर्खता गरेको, तर गरेको पनि अहिले मूर्खता गरेकोलाई हटाएर हामी अब एकदम बुद्धिमत्तापूर्ण हामी व्यवहार गर्छौँ, राजनीतिक व्यवहार गर्छौँ भनेर अगाडि बढ्नुभएका नेताहरू चाहिँ आफै मूर्खता गरेका छन्, भ्रष्टाचारमा लिप्त भइरहेका छन् अनि जनताको आवाजलाई फेरि दबाउनु पनि खोजिरहेका छन्, त्यो दबाउनु पनि भएन। अनि विकासलाई गर्नु पऱ्यो। अब यत्रो मान्छे विदेशिएको छ, तिनीहरूलाई रोक्ने प्रोग्रामहरू दिनु छैन, त्यतातिर पनि त ध्यान दिनु पऱ्यो नि। खालि अब राजाले मान्छे उचाले मात्रै भन्दा हुँदैन, हामीले राम्रो गऱ्यौँ भने को पछाडि लाग्छ त?
यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनैतिक विश्लेषक प्रदीप प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब यति बेला नि सर, यो गणतन्त्र र राजतन्त्रबीच जुन प्रकारको भनाभन विवादहरू चलिराख्दाखेरि राजसंस्था पुनर्स्थापना गर्न संयुक्त जनआन्दोलन समिति गठन गरियो, हिजो भयो। अब यसले कति अर्थ राख्ला, के अर्थ राख्ला सर यो राजतन्त्र पुनर्स्थापनाको लागि?
अब एउटा कुरा के छ भने अहिले नेपालमा जुन मल्टिपार्टी सिस्टम छ, सङ्घीय मल्टिपार्टी सिस्टम छ, यो सिस्टम भनेको संसारको उत्कृष्ट सिस्टममध्ये एक सिस्टम थियो, अहिले पनि छ संसारमा धेरै ठाउँमा चाहिँ यो संसदीय सिस्टम भनेको चाहिँ उत्कृष्ट सिस्टम हो। तर नेपालमा चाहिँ राजनीतिक दलका नेताहरू चाहिँ अब स्वार्थी, पदलोलुप, भ्रष्ट र जनस्पिरिटमा काम नगर्ने भएकाले अहिले यो सिस्टमप्रति नै वितृष्णा भएको जस्तो भएर अब अगाडि बढेर आइरहेको छ। अब राजतन्त्र स्थापनाको कुरा जहाँसम्म छ, यो परम्परागत 240 वर्षदेखि रहेको राजतन्त्र निरङ्कुश राजतन्त्रै थियो र त्यो राजतन्त्रलाई जनताले निरङ्कुशता विरुद्ध आन्दोलन गरेर हटाएको। यहाँ राजाले छोडी बक्स्यो भन्छन्, त्यो कुरा म मान्न तयार छुइनँ। छोडी बक्स्यो भने यत्रो कन्फ्रन्टेसन माओवादी द्वन्द्व कसरी भयो, काङ्ग्रेसको पालामा काङ्ग्रेसले सशस्त्र आन्दोलन गर्यो कसरी भयो, पञ्चायती व्यवस्था राजाहरूले किन ल्याए, अनि त्यस पछाडि आएर ठुला ठुला काण्ड त्यति बेला पनि भएका थिए, सुखानी काण्ड, पिस्कर काण्ड, छेन्ताङ काण्ड, अनि सुरजपुरा काण्ड हो, अनि यस्ता विविध काण्डहरू भएका थिए। त्यसले गर्दाखेरि राजतन्त्रमा चाहिँ सबै सुख थियो, सबैतिर राम्रो थियो, ल एन्ड अर्डर थियो, मतलब यो युटोपियन स्टेट चलाएका थिए राजाहरूले भन्ने भाष्य यहाँ अहिले प्रचार गर्छन्, त्यो होइन। तर के छ भन्दाखेरि अब राजा र दलहरू बिचमा पनि सहमति भएरै राजाले गद्दी छोडेका थिए। सहमति भएर गद्दी छोडिसकेपछि अब राजाले आफ्ना कुराहरू नागरिकको रूपमा निर्बाध रूपमा आफ्ना कुराहरू राख्न पाउँछन्। राजालाई राजनीति गर्न इच्छा भयो भने राजाले आफ्नो अधिकार प्रयोग गर्नलाई उहाँलाई पनि छुट दिनुपर्छ र खुला राजनीतिमा आउन मन लाग्यो उहाँले पनि आउँदा हुन्छ। तर के छ भने प्रतिगमनमा जाने भन्ने कुरा चाहिँ जनताले स्वीकार गर्दैन। तर यसको मतलब यो होइन कि यी नेता चाहिँ ठिक छन्, राजा गलत भन्न खोजेको पनि होइन। यी नेताहरूको गलत छ, यी नेता जति भ्रष्ट छन्, यी सबै भ्रष्ट जतिलाई ठेगान लगाएर यिनीहरूलाई कानुनी एउटा शक्तिशाली आयोग गठन गरेर भ्रष्टाचारीहरूलाई थुनेर अनि तपाईँको निर्वाचन प्रणालीमा चाहिँ तपाईँको सुधार गरेर र एउटा सर्टेन क्राइटेरिया तोकेर मात्रै हामीले जनप्रतिनिधि चुन्ने, अनि त्यो कुनै पनि विशिष्ट पदहरू या सरकारी पदहरू या सार्वजनिक लाभका पदहरूमा जो पाए त्यहीलाई पार्टीका मान्छेलाई दिने होइन कि एउटा सर्टेन क्राइटेरिया तोक्ने, यो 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 कन्डिसन पुरा गर्न सकेको मान्छेले मात्रै यस्तो ढङ्गले फलानु पद होल्ड गर्न सक्ने, नसक्नेहरूलाई चाहिँ त्यसबाट वञ्चित गर्ने। अब कुनै पार्टीको सदस्य भयो भने मूर्ख लट्ठु भए पनि उसलाई एकाडेमिक पद दिइन्छ। यो सब परिपाटी अन्त्य गरेर अनि भ्रष्टाचार रहित बहुदलीय परिपाटीलाई अगाडि बढाउन सकियो भने बहुदलीय परिपाटी नै संसारको उत्कृष्ट व्यवस्था हो। तर दलहरूको स्वार्थीपन, लोभीपन, आफ्नो मै खाउँ मै लाउँ प्रवृत्तिले नै अहिले यो सिस्टमप्रति वितृष्णा फैलिएको हो र मान्छे बाध्य भएर राजा आऊ देश बचाऊ भनेर बाटामा आउनु परेको हो।
यो अवस्था देख्नु पर्यो होइन? अब यो अस्ति जुन प्रकारको राजालाई पोखराबाट आउँदै गर्दाखेरि पूर्व राजालाई स्वागत गर्ने क्रममा नि सर, युपीको मुख्यमन्त्री आदित्यनाथको फोटो देखाइयो। यसले यसको अर्थ के हो सर? यो कसरी गर्न पुगे उहाँहरूले?
अब यस्तो होला, आदित्यनाथ र राजाको सम्बन्ध भएको कुरा सार्वजनिक मिडियाहरूमा आइरहेको छ।
र हामीलाई आदित्यनाथको पनि समर्थन छ भन्ने खाएर जनतामा एउटा त्यो एउटा भ्रम सिर्जना गर्नलाई पनि त्यो देखाइ त्यो
होइन, त्यो त कस्तो अर्थमा आयो भने नि सर, इन्डियाले पनि नेपालमा राज संस्था पुनर्स्थापना गर्न चाहन्छन् भन्ने अर्थ पो भयो भन्छन् त हो।
होइन। अब एउटा कुरा के छ भन्दाखेरि व्यक्तिगत रूपमा इन्डियामा केही शक्तिहरू, केही समूहहरू राजतन्त्रको पक्षमा छन्, तर यसको मतलब हामीले गभर्मेन्ट अफ इन्डिया नै अब राजतन्त्रको स्थापनाको पक्षमा लाग्यो भनेर यहाँ प्रचार भइरहेको छ, त्यो कुरा होइन।
होइन, एमाले त त्यो आरोप लगाए नि, के हो यो खास?
भारत सरकारले भनौँ, भारत सरकारले कुनै पनि प्रकारको त्यस्तो निर्णय गरेको आधिकारिक रूपमा छैन। जबसम्म आधिकारिक रूपमा कुनै निर्णय आउँदैन भने त्यसलाई अनुमानको भरमा भन्नु भनेको चाहिँ एउटा कल्पना मात्रै हो, एउटा तपाईँको आफ्नो मनगढन्ते कुरा हो।
होइन, सङ्केत हुन सक्छ भन्छन्।
अब भारतको तपाईँलाई म बारम्बार भन्ने गर्छु, अब भारत नेपालमा जस्तो कुनै पनि राजनीतिक परिवर्तन हुने अगाडि भारतमा पार्लियामेन्टमा छलफल हुन्छ ठुल्ठुलो विषयमा, तर नेपालमा राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भने इन्डियाको पार्लियामेन्टमा काहीँ पनि अहिलेसम्म छलफल भएको छैन। अब योगीजीसँग हाम्रो पूर्व सरकारको व्यक्तिगत सम्बन्ध होला, त्यो व्यक्तिगत सम्बन्धलाई चाहिँ अब व्यक्तिगत सम्बन्धकै रूपमा हामीले लिनुपर्छ कि न कि उहाँसँग जानुभयो, भेट्नुभयो, हाम्रो राजाले भेटेर अब चियापानी खाएर गफ गरेर पारिवारिक कुरा गरेर या धार्मिक कुरा गरेर आउँदैमा हामी त्यसरी हतोत्साही हुनुपर्ने, आत्तिनुपर्ने चाहिँ केही पनि छैन। तर पनि म एउटा कुरा के भन्न चाहन्छु भने जनतामा चरम यो सिस्टमका प्रति भन्दा पनि यो सिस्टममा लागेका यसका हर्ताकर्ताहरूप्रति जनताको चरम निराशा छ, चरम गुनासो छ। त्यो गुनासोलाई समयमै तपाईँको सम्बोधन भएन, सुधारका प्रयासहरू थालिएन भने यो देशमा कुनै दिन फेरि अर्को ब्लडसेड हुन्छ भन्नेमा म आफू कन्फर्म छु, विश्वस्त छु त्यसमा। किन भन्दाखेरि देशमा अब गलत परिपाटीको विकास भयो भनेदेखि अनि शक्तिले माइट is right हुने अनि शक्तिको भरमा शासन सत्ता खोस्ने खालको परिपाटी विकास भयो भने त्यहाँ रक्तपात हुन्छ, कन्फ्रन्टेसन हुन्छ, त्यसले नेपालीलाई फेरि पछि धकेल्छ, जनताले दुःख पाउँछन्।
अब यो राजतन्त्र पुनर्स्थापना हामी गर्छौँ भन्ने एक प्रकारको माहौल पनि छ। अब त्यहाँ केही अभियन्ताहरू लागिराख्दाखेरि नि सर, अब राप्रपा राजावादीभित्रै पनि नि त्यहाँ एक प्रकारको झगडा, आन्तरिक द्वन्द्व जस्तो देखियो। किनकि हिजो जुन प्रकारको एउटा यो संयुक्त जनआन्दोलनको समिति गठन गर्दै गर्दाखेरि चाहिँ राप्रपाका सांसदहरूले चाहिँ त्यो विरुद्ध आवाज उठाउनुभयो, यो किन गठन गरियो, यो किन आवश्यक थियो भनेर राप्रपाका अहिलेका बालबाला सांसदहरूले मिटिङ राखे राप्रपाले, होइन? यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब
अब यो राजा आउने हो कि नआउने सङ्केत हो यो?
एउटा कुरा बुझ्नुपर्छ, जस्तो के छ भन्दाखेरि कुनै पनि आन्दोलन गर्दा त कसको नेतृत्वमा आन्दोलन हुने, त्यसको सर्वोच्च कमान्डर को हुने, अनि त्यो आन्दोलनलाई कसले सञ्चालन गर्ने, आन्दोलन परिचालन कमिटी हुन्छ र भोलि आन्दोलन अगाडि बढ्दै गयो भने जस्तो वार्ता गर्नको लागि एउटा कमिटी पनि बनाएको हुन्छ, त्यसमा को जाने, अब त्यस्तो एउटा आन्दोलनको प्रक्रिया हो। त्यो आजसम्म थिएन र त्यस्तो खालको केही पनि छैन भनेर आलोचना भएकाले जनताको आवाज सुनेर उनीहरूले त्यो कमिटी बनाएको होलान्। तर त्यसमा जो महानुभाव ल्याइनु भएको छ त्यति सर्वमान्य व्यक्तित्व उहाँ होइन। जसरी 46 सालको आन्दोलनमा अब गणेशमान सिंहज्यू हुनुहुन्थ्यो, उहाँ सर्वमान्य नेतृत्व हुन्थ्यो, सबैले मानेका थिए। अब पछिको आन्दोलनमा गिरिजाप्रसादलाई नै सबैभन्दा मूल पिल्लरको रूपमा राखेको थियो। प्रचण्ड माओवादी पक्षबाट भए तापनि अभिभावकको रूपमा जीपी कोइरालालाई नै राखिएको थियो 62-63को मुभमेन्टमा। अब त्यस्तो खालको सर्वमान्य व्यक्तित्व चाहिँ अब उहाँ सुवेदीजी होइन, उहाँ पनि जाबुसको पहिलाको अब प्रमुख हो। अनि पञ्चायतलाई गुप्तचरी गराउने, दरबारमा रिपोर्ट बुझाउने, अनि पञ्चको देखि लिएर अनि काङ्ग्रेस एमालेका कार्यकर्तालाई पैसा खुवाएर प्रदूषित बनाउने भनौँ न, गुप्त सिआइडी बनाउने काम जस्तो काम गर्थ्यो त्यो पञ्चायत नीति तथा जाँचबुझ समितिले। त्यस्तो संस्था सञ्चालन गरेर आउनुभएको र तत्कालीन युवराज धिराजहरूसँग उहाँ जब सत्तामा हुनुहुन्थ्यो मन्त्री भएका बेला पनि अहिलेका जसलाई राजा बनाएर ल्याउने कुरा छ उहाँसँग सम्बन्ध नराम्रो भएको कुरा उहाँले नै आफै त्यो कुरा भनिसक्नु भएको छ। यो मानेमा सर्वमान्य व्यक्तित्व होइन, त्यसलाई अहिले सुरुमै कतिपय नेताहरूले त्यसलाई त्यसप्रति डिफर गरिसके आफ्नो ओपिनियनलाई। यो मानेमा उहाँ सर्वमान्य व्यक्तित्वको रूपमा हुनुहुन्न र त्यो आन्दोलनले त्यो सिस्टम फ्यालेर अर्को मतलब मोनार्कीलाई स्थापित गर्न सक्ने खालको हाइट लिन्छ जस्तो चाहिँ मलाई लागेन।
अब यो जस्तो राजेन्द्र लिङ्गदेन अहिले राप्रपाका अध्यक्ष, अब राप्रपा नेपालको अध्यक्ष कमल थापा लगायतका व्यक्तिहरूले नै नि जस्तो पञ्चायतमा प्रधानमन्त्रीसम्म मन्त्रीसम्म भइसक्नुभएका केशरबहादुर विष्टले नै म यो समितिमा बस्दिनँ भने पछाडि ती जो व्यक्तिहरू छन्, मेडिकल व्यवसायी दुर्गा प्रसाईको नाम ल्याउँ, उहाँले जुन प्रकारको यो भिड जम्मा गर्दैछन्, यो चाहिँ के यो आतङ्कको लागि मात्रै हो सर कि यो किन यसले के अर्थ राखेर हेर्नुहोस् त, केही अर्थ राखेको देख्नुहुन्छ तपाईँ?
अब एउटा कुरा छ, आन्दोलन गर्दा जनताको जनआन्दोलन भनेकै जनतालाई ग्यादर गर्ने, जनतालाई मोबिलाइजेसन गर्ने हो।
अनि त्यहाँ जनता आउँछ नि त सर त्यो आन्दोलनमा?
अब त्यो आफ्नो ठाउँमा छ, तर के छ भन्दाखेरि आन्दोलन अब एकदमै शान्तिपूर्ण ढङ्गले अगाडि बढाए अनि आन्दोलनमा केही स्पष्ट दिशा भयो भने राजाले नल्याए पनि केही सुधारहरू यो सिस्टमले सुधार गर्न सोच्नुपर्छ। अहिले जस्तो दलका नेताहरूले अलिकति मा चिसो पसेको छ, कतै हामी फ्यालिन्छौँ कि भनेर एउटा धक्का लाग्यो भने उनीहरूले आफूलाई करेक्सन गर्न सक्छन्।
एउटा धक्का त लाग्यो होइन,
र जो राजावादी भनेर अहिले हिँडिराख्नु भएको छ, केही समय अगाडि उहाँहरू गणतन्त्रवादी पनि भइसक्नु भएको थियो, यो संविधान स्वीकारेर चुनाव पनि लडिसक्नु भएको छ, कति मन्त्री भएर सार्वजनिक लाभ पनि पड्काइसक्नु भएको छ, फाइदा पनि लिइसक्नु भएको छ, भ्रष्टाचारमा इन्भल्भ पनि स्वयं पनि भइसकेका मान्छेहरू पनि छन् कति।
सुध्रिने मौका यही सङ्घीयतामा।
यो मानेमा अब तपाईँको उनीहरू चाहिँ दुधले नुहाएका हुन्, पार्टीका चाहिँ तपाईँको अब टुकुचामा नुहाएर आएका हुन् भन्दिनँ म। अब अहिलेका मानिसहरू चाहिँ पञ्चहरू पनि पहिला टुकुचामा नुहाउने भनेर गणेश मान्जीले भन्नुहुन्थ्यो, हामी बागमतीमा नुहाउने हौँ, उहाँहरू टुकुचामा नुहाउने, टुकुचामा नुहाएर शुद्ध हुन खोज्ने हो पञ्च भन्नुहुन्थ्यो गणेश मान्जीले। यो मानेमा उनीहरू पनि अब पवित्र छैनन्, अब विशुद्ध होइनन्, उनीहरूमा पनि प्रदूषण छ। तर पनि के छ भने जनताको विद्रोह बढ्दै गयो, आक्रोश बढ्यो भने दलका नेताहरूले आफूलाई सच्याउन कर लाग्छ, त्यसबाट एउटा रिफर्मेसन मुभमेन्ट चाहिँ हुनसक्छ, शुद्धिकरणको आन्दोलन चाहिँ चल्नुपर्छ देशमा अहिले।
अब यो राप्रपाका प्रमुख सचेतक अहिले सांसद हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँले हिजो संसद पनि अवरुद्ध गर्नुभयो। अब यो जुन प्रकारले उहाँको अभिव्यक्तिहरू अहिले सुनिन्छन्, उहाँले जित्नुभन्दा अगाडि ठ्याक्कै एक दिन अगाडिसम्म नै उहाँले राजतन्त्रको विरुद्धमा ठुला ठुला कुरा गरेको, पारसलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्दा छ यस्तो मान्छे भन्ने प्रकारले अलिकति बोलेको अभिव्यक्तिहरू पनि सुनिन्छ। यसरी हेर्दाखेरि के उहाँ हृदयबाट भित्रैबाट राजावादी भन्ने जस्तो देखिन्छ र यो राजावादी।
यो चाहिँ हेर्नुहोस्, एउटा कुरा के छ भने ज्ञानेन्द्र शाहीको पुरानो अभिव्यक्ति र अहिलेलाई कम्पेरिटिभली हेर्दा चाहिँ यो जता मलको उतै ढल्को भन्छ, एउटा पहाडतिर उखान चल्छ, जता फाइदा त्यतै लाग्ने हो। हेर्नुहोस्, उहाँले अब पहिला चाहिँ अब राजतन्त्र आउँदैन भनेर भन्नुभएको थियो, अनि पहिला अर्कै खालको अब विभिन्न फोरममा काम गरेको, यो गरेको, अनि मानव अधिकारमा काम गर्ने सामाजिक अभियन्ता भन्थ्यो। चुनाव जितेपछि बिस्तारै अहिले फेरि केही मान्छेहरू आबद्ध भए, अनि हाम्रो कहिले दुर्गा प्रसाईजीकोमा जाने, कहिले अब राप्रपाकै गर्ने, अनि अन्य पार्टीहरूसँग पनि कहिले एकता भन्ने, अनि उहाँको स्थिर देखिँदैन र यो राजतन्त्रको पक्षमा आन्दोलन बढिहाल्छ र त्यसबाट आफूले ठुलै फल प्राप्त गरिहालिन्छ, म नेताको रूपमा स्थापित भइहाल्छु कि भन्ने अभिलाषा राखेर उहाँले अहिले चर्को बोल्नुभएको। उहाँमा वैचारिक स्थायित्व चाहिँ अलि परिपक्व भइसकेको छैन, उहाँ केटाकेटी मान्छे हो।
अब यति बेला राप्रपा जो अहिले हामी राजा फर्काउँछौँ भनेर लागिरहेको मेडिकल व्यवसायी दुर्गा प्रसाईले अभिव्यक्ति दिनुभयो एउटा हिजो सर, उहाँले के भन्नुभयो भने यो राजतन्त्र पुनर्स्थापना गर्ने लडाइँमा हामी हार्यौँ भने राजालाई निर्बल निवासभित्रै छिरेर काट्ने मार्ने भन्ने प्रकारको कुराहरू उहाँले गर्नु अभिव्यक्ति दिनुभयो। हामीसँग यो भिडियो छ, हामी यहाँ बजाउँछौँ। यो अभिव्यक्तिलाई यहाँले कसरी हेर्नुहुन्छ?
त्यस्तो अभिव्यक्ति चाहिँ मैले अहिलेसम्म सुनेको छुइनँ। अब यदि त्यस्तो अभिव्यक्ति दियो भने त्यो निन्दनीय अभिव्यक्ति हो, कसैलाई मार्ने काट्ने कसैलाई छिरेर भन्ने कुरा कसैलाई पनि, यिनै अहिले जो गणतन्त्रमा नेताहरू छन् उहाँहरूलाई पनि एउटा संवैधानिक आयोग गठन गरेर गलत गरेका छन्, भ्रष्टाचारमा इन्भल्भ छन्, अधिकार दुरुपयोग छन्, यिनीहरूलाई पक्रेर कारवाही गर्ने, अदालती प्रक्रियामा लाने भन्ने कुरा त वैधानिक हुन्छ, त्यसलाई मान्नुपर्छ। अब कसैको भौतिक शरीरमाथि आक्रमण गर्ने भन्ने कुरा त्यो सभ्य समाजमा कल्पना गर्न सकिँदैन, त्यो त्यस्तो बर्बर कुराको कुनै अर्थ छैन। अब उहाँले कुन सेन्टिमेन्टमा कसरी भन्नुभयो, अब या मिडियाले ट्विट गरेको छ कि के छ, अब त्यसबारेमा मैले सुनेको छैन।
होइन, त्यो इन्टरभ्यू हामीले सबै हेरेका छौँ, हामी प्रमाण पनि दिन सक्छौँ।
सुनेपछि त्यो सुनेपछि चाहिँ अब म प्रतिक्रिया दिनेछु, तर त्यसो भनेको चाहिँ हो भने चाहिँ त्यो चाहिँ गलत हो।
होइन, यति बेला अब दुर्गा प्रसाई नै यो देश परिवर्तन गर्ने एकमात्र विकल्प हो भन्ने प्रकारको जमात भिड पनि छन् के सर? यो कसरी भयो यो?
यसो छ, हेर्नुहोस् न के छ भनेदेखि
अबको विकल्प के दुर्गा प्रसाई नै हो त? दुर्गा प्रसाईले विकल्प ठान्ने?
अब यसरी बुझौँ, सुन्नुहोस्। अब उहाँले एउटा आन्दोलन दिनुभयो, त्यो राजनीतिक आन्दोलन थिएन। त्यति बेला के थियो भन्दाखेरि आर्थिक रूपमा पिल्सिएका, ब्याङ्कबाट पीडित, सहकारी पीडित, लघुवित्त पीडित, ऋण खाएकाहरू, शोषक दमनमा परेका मिटर ब्याजीहरूको विरुद्ध आन्दोलन गरेको। त्यो आन्दोलनको फेवरा त मैले पनि 50औँपल्ट तपाईँहरूसँग इन्टरभ्यूमा भनेको छु नि, त्यो त सही छ भनेर। त्यो कुरालाई त हामीले पनि मानेका छौँ, अहिले पनि मान्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दा त्यो आन्दोलनमा उहाँले सफलता प्राप्त गरेको हो। अब धेरै मानिसहरू लिएर जुलुस देशव्यापी रूपमा आमसभा, उहाँले जनसम्पर्क, विभिन्न कार्यक्रमहरू गर्नु, राजनीतिक कार्यक्रम जस्तै गर्नुभयो, तर त्यो एउटा सामाजिक कार्यक्रम थियो भनौँ न। अब रह्यो कुरा अहिले राजतन्त्रको कुरा छ। अब राजतन्त्रको कुरा गर्दाखेरि अब कुनै मुभमेन्ट अब दुर्गा प्रसाईजीले गर्दैमा पनि राजतन्त्र फर्किहाल्ने होइन, अब अर्को ज्ञानेन्द्र शाहीले गर्दा पनि फर्किहाल्ने होइन। अब धेरै से धेरै भयो भनेदेखि भोलि जनमत सङ्ग्रह रेफरेन्डमको कुरा पनि आउन सक्छ, धेरै माग तीव्र भएर गयो भने। किनभने जनताले एकपल्ट गणतन्त्र ल्याइसकेको छ भने अब त्यसलाई फेरि शक्तिबाट ल्याउन कि त दसौँ लाख मान्छे ल्याएर रक्तपात पूर्ण क्रान्ति गर्नु पर्यो र वार्ताबाट फेरि आउनु पर्यो, या त सत्ता कब्जा गर्न सक्नु होइन भने त जनताको ऐमत लिनुपर्ने अवस्था आयो भने त जनमत सङ्ग्रहमा जान्छ। त्यति बेर त्यो जनताले नै निर्णय गर्छ। कुनै एक व्यक्ति, एक संस्था या केही सीमित मान्छेहरूले चाहिँ त्यो राजतन्त्र फर्काउने भन्ने कुरा चाहिँ अहिले सम्भव छैन।
तपाईँ सम्भावनै देख्नुहुन्न?
होइन, त्यसरी त्यो मान्छे निक्लिँदै भयो भने त भोलि अर्को पार्टीले हाम्रो चाहियो भनेर 10,000को जुलुस निकाल्ला, भोलि अर्कोले 15,000को निकाल्ला। अब सबै पार्टीहरू मिल्यो भने उनीहरूले पनि भोलि यत्रो जुलुस निकाल्लान्, अनि दुईटाको आम्ने सामने जुलुस हो भने कन्फ्रन्टेसन हुन्छ, त्यसले त ढुङ्गामुढा हुन्छ, तोडफोड हुन्छ, खुन खराबा हुन्छ, कर्फ्यू लाग्छ, गोली चल्छ, त्यहाँ त अर्कै स्थिति हुन्छ नि। त्यसले गर्दा त्यसरी समस्याको समाधान निक्लिँदैन। यी बहुदलीय परिपाटीमा जो एक्सर्साइज गरिरहेका छन् यो सिस्टमलाई अलिकति सुधार गर्नुपर्छ। अनि भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग गठन गरेर यिनीहरूलाई भ्रष्टाचारीहरूलाई पाता कस्नुपर्छ र तपाईँको सार्वजनिक पदहरूलाई चाहिँ एकदम सतर्कतापूर्वक चलाउनुपर्छ र योग्य ठाउँमा योग्य व्यक्तिलाई प्लेसमेन्ट गराएर सुधार गर्नुपर्छ।
व्यवस्था चाहिँ यही ठिक छ तपाईँको भनाइरह्यो होइन?
व्यापक रूपमा रोजगारी वृद्धि गर्ने अनि आय आर्जनका स्रोतहरू खुल्ला गर्न सक्यौँ भने चाहिँ यो देशको समस्या समाधान हुन्छ। अदरवाइज यहाँ राजा ल्याउँदा या अर्थोक ल्याउँदा, अर्को कुनै नयाँ सिस्टम ल्याउँदा, पञ्चायत फर्काउँदा या कम्युनिस्ट शासनको लाद्दा या केही गर्दा पनि त्यो सुधार हुँदैन। हामीले व्यापक रूपमा उत्पादन गर्नुपर्छ, राष्ट्रिय उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने अनि तपाईँको विदेश जानबाट युवाहरूलाई रोक्ने जस्ता कामहरू गर्न सक्यौँ अनि भ्रष्टाचारमा व्यापक रूपमा सुधार गर्न सक्यौँ, अब प्रविधिमा विकास गर्न सक्यौँ भने मात्रै हाम्रो देशको समस्या समाधान हुन्छ। हामीले एकअर्कालाई गाली गरेर बेइज्जत गरेर कसैको, अब अहिले हामीले सार्वजनिक मिडियामा कसैलाई बेइज्जती गरेर खुइल्याएर पनि यो समस्या समाधान हुँदैन। यस्तै भयो भने हाम्रो देश अझ असफल हुँदै जान्छ।
अब यो राजा फर्काउँछौँ भनेर जुन प्रकारको एउटा हिजो समिति गठन गरियो, नवराज सुवेदीको नेतृत्वमा हुने भयो त्यो होइन? अब यो त्यो सङ्गठनलाई चाहिँ अगाडि बढाउने भन्दै गर्दाखेरि अब राप्रपाका अध्यक्ष लिङ्गदेन, राजेन्द्र लिङ्गदेन रिसाए। किन रिसाए सर?
त्यसको कारण के रिसाउने, उहाँ किन रिसाउनु भयो भन्दाखेरि सबलाई बुझ्नुहोस्।
उहाँहरू एकजुट नभएको
अब निर्वाचन प्रणालीमा गएकोमा अब 7-8 सिट कति छ उहाँहरूको, 7 सिट भनौँ।
साँच्चै।
अब गएर सबैभन्दा स्थापित भएको मै हुँ, त्यसको पार्टीको अध्यक्ष म, मलाई नसोधी राखिदिने भन्ने उहाँको कुरा रहेछ। अब उहाँ अहिले राजावादी भए तापनि उहाँ त यो संविधानमा शपथ खाएर त्यो निर्वाचन लडेर मन्त्री भएको हो नि, उहाँ त गणतन्त्रवादी हो। अहिले उहाँ यतातिर आन्दोलन अगाडि बढिहाल्छ कि भनेर अनि उहाँले चाहिँ तपाईँको राजावादी भएको हो, खासै राजावादी उहाँ होइन।
ए सङ्घीयताको गणतन्त्रको के भन्छ
अहिले उहाँ सांसद हो कि सांसद पद त्यागेर यी जति माननीय छन् नि, जस्तो राजावादी भनेको यिनीहरू सांसद पदबाट राजीनामा दिएर चाहिँ राजतन्त्रको आन्दोलन लागुन् न, अनि पत्याउँला हो रहेछन् भनौँला।
आन्दोलन गरोस् न। ए भनेपछि सङ्घीयताको यो गणतन्त्रको भात खाएर राजाको वकालत गर्ने जस्तो देखियो होइन?
अनि मन्त्रीको शपथ लिँदा ईश्वरको नाममा उनले कसम खाएको छ कि छैन, यो व्यवस्थालाई मद्दत गर्छु, बलियो बनाउँछु, कानुनको उसमा भएर रहन्छु भनेर शपथ खाइन्छ खाइँदैन? त्यसो भने त त्यो उनले समाएको किताब जुन आफ्नो धर्म अनुसारको शपथ गरेको छ त्यो धर्मै नमान्ने त अगोरी अधम हुनु पऱ्यो नि त, होइन भने त्यो शपथको अर्थ के हो त? अनि शपथ खाने अनि भरे चाहिँ कुरा चाहिँ तपाईँको उल्टो गरेपछि त्यो शपथको विरोधी भइएन, त्यस्तोलाई त हाम्रो धर्म त अधम भनिन्छ।
ए भनेपछि असली राजावादी उहाँहरू होइनन्, उहाँहरूको एजेन्डा चाहिँ के त, किन कराइरहेछन् त सडकमा त्यसो भए?
होइन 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 होइन, अब त्यतातिर लाग्दा मान्छेको सेन्टिमेन्ट पक्र्न सकिन्छ भने अहिले अपर्चुनिस्टहरूको जमात ठुलो भयो हाम्रो समाजमा नि। अनि त्यसले गर्दाखेरि अब राजावादीको त पहिला आन्दोलन थिएन, राजावादी भनेर त अब खासै हिँड्ने त पहिला सुरुमा बौद्ध आउनु बित्तिकै हाम्रो एकजना दीर्घराज प्रसाई हुनुहुन्थ्यो, उहाँ मात्रै हो राजावादी मैले देखेको त। उहाँ चाहिँ राजाको जस्तो तपाईँको
ए यी दुर्गा प्रसाईहरू राजावादी होइनन्?
दुर्गा प्रसाई त पहिला माओइस्ट हो, त्यस पछाडि आएर एमालेको सेन्ट्रल कमिटी मेम्बरको दीर्घराज प्रसाई भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ तपाईँको बौद्धल आएकै साल पनि राजा महेन्द्रको शालिगमा पुसेका थिए, बिहानै फुलमाला चढाउन जानुभएको थियो, अनि त्यति बेला अरूले कुटेर खेदाएका थिए। खासा राजावादी त दीर्घराज प्रसाई हुन् यहाँ, अरू त राजावादी पनि देख्दिनँ म त।
अब यो हाम्रो नेपालमा यो सर्वमान्य चाहिँ को हुन्छ, को हुन सक्छ सर त्यसो भए?
अब सर्वमान्य को हुनसक्छ भन्ने कुरा त अहिले म त्यसलाई त्यसरी डिक्लेयर नगरौँ, अब त्यसबारेमा घनीभूत छलफल हुनुपर्छ। अब छलफल पछाडि त्यो निक्लिने हो, कसलाई सर्वमान्य मान्न सकिन्छ, सबैको अब त्यो पृष्ठभूमि हेरेर मात्रै हो, नभए सबैलाई मान्न सकिँदैन नि सर्वमान्य। जस्तो 46 सालको आन्दोलनमा गणेश मान्जी थिए, गणेश मान्जी पञ्चायत विरुद्ध लडाइँ गरेका थिए, लामो समय जेल नेल बसेका थिए, राणा शासन विरुद्ध युद्ध गरेका थिए, सशस्त्र सङ्घर्षमा भाग लिएका थिए र कुनै पनि भ्रष्टाचारमा इन्भल्भ थिएनन् र गणेश मान्जीको शिर उच्चा थियो। गणेश मान्जीलाई सर्वमान्य मानियो। अब गणेश मानका छोराछोरीलाई सर्वमान्य मान्छ त जनताले?
बाल मन्दिर खाएको छ, उता खाएको छ, यता खाएको छ, विवादास्पद काम गरेको छ। अब तिनीहरूलाई सर्वमान्य मान्न सकिँदैन नि। त्यसले गर्दा सर्वमान्य भनेको त सबैले मान्ने, सबैको नमन शिर निहुर्याउने मान्छे हुनु पऱ्यो नि। शिर निहुर्याउने नेता को छ त अहिले? अब त्यसको लागि त अब बत्ती बालेर खोज्नुपर्छ, अँध्यारोमा सियो खोजे जस्तो
अब यो राजावादीहरूले शाह वंश नै राजा चाहिन्छ भन्नुको अर्थ चाहिँ किन सर? यो राणा पनि हुन सक्थ्यो, उहाँहरूको माग यो राणा चाहिँ किन हुन सक्दैन भन्ने?
होइन। यसो हो, एउटा कुरा शाहवंश राजा चाहिन्छ भन्नुको अर्थ अब उनीहरूको जेसुकै भन्ने, तर हामीले शाहवंशका इतिहास पढेका छौँ। अब त्यति बेलाको कुरा सबै त हामी भएर त होइन, तर पनि ऐतिहासिक पृष्ठभूमि हेर्दा नेपालको एकीकरण पृथ्वीनारायण शाहले गरेका हुन्। यस मानेमा पृथ्वीनारायण शाहलाई अब हामीले मानेका छौँ, जुनले बडा महाराज धीराज भनेर हामी मान्छौँ। त्यो पृथ्वीनारायण शाहको योगदानलाई हामीले शासन, राजाको शासन होस् कि गणतन्त्र होस् कि अर्को शासन आओस्, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ, त्यसलाई हामीले मान्नुपर्छ। पृथ्वीनारायण शाहको शालिगमा चाहिँ हामीले फुलमाला चढाउनुपर्छ। तर पृथ्वीनारायण शाहले गरेको योगदानको त 11 पुस्ता खाए उनीहरूले, अब जिन्दगीभरि त्यही पृथ्वीनारायण शाहको नामबाट त खान पाइँदैन नि।
किनभने 240 वर्ष त्यो व्यवस्था पनि त भोगेकै हुने नागरिकले होइन, नेपालीले।
यो बुझ्नु पर्यो हामीले। भन्दैछु त मैले, पृथ्वीनारायण शाहको योगदानलाई हामीले कदर गर्नुपर्छ, हामी नतमस्तक हुनुपर्छ। पृथ्वीनारायण शाहको बाटोमा हिँड्दा पनि शिर झुकाएर हामीले हिँड्नुपर्छ पृथ्वीनारायण शाहको शालिग अगाडि। उनले राष्ट्रिय एकीकरण गरेर हामीलाई यो नेपाल दिए, यो नत्र हामी अहिले नेपाली हुन्थ्यौँ हुँदैन थियो, आफ्नो ठाउँमा छ। यसमा पृथ्वीनारायण शाहलाई त कदर गर्नुपर्छ, तर पृथ्वीनारायण शाहले एकीकरण गरे भन्ने अब हजारौँ पुस्ता त्यही पुस्ता वंशले मात्रै खानुपर्छ भन्ने चाहिँ छैन।
अब यो राजा ल्याउने फर्काउने भन्दै गर्दाखेरि को राजा बन्ने भन्ने प्रकारको कुराहरू आउला।
त्यो कुरा अब अहिले त्यो अहिले होइन, अब दिल्ली दूरै त्यो कुरा नगरौँ।
ती ज्ञानेन्द्र शाही, ए शाह, पारस शाह नै हो कि?
अब त्यो जनताबाट एकपल्ट अस्वीकृत भइसकेको छ, अब त्यसबारेमा को भनेर अहिले त्यसको चर्चा गर्नु नि कुनै सान्दर्भिक हुँदैन। सान्दर्भिकता भएपछि भएछ भन्ने कुरा गरौँला।
अब हामी अन्तिम अन्तिममा पनि छौँ सर। यति बेला अब यहाँले त त्यो पञ्चायत पनि भोग्नुभयो होला होइन?
भोगियो, युवाकालमा पञ्चायत भोगियो नि।
अब होइन, यो कस्तो थियो सर तपाईँको अलिकति अनुभव सुनाउन। यति बेलाको जीवनशैली, त्यति बेला राजतन्त्र राजा हुँदाखेरिको जीवनशैली ठिक थियो कि अहिले यो व्यवस्थाको जीवनशैली ठिक छ सर?
हेर्नुहोस् एउटा कुरा, पञ्चायतकालमा व्यवस्थाको विरुद्ध बोल्नु हुँदैन थियो, कानका भित्ता हुन्छन् भन्थे। अब जङ्गलमा गएर दुईजना कुरा गर्दा पनि जङ्गलमा गएर गर्थे, घरमा पनि कानका भित्ता हुन्छन् भन्थे। गाउँ झोडामा देहातमा त्यति बेला यस्तो बाटोघाटो ऊ थिएन। हेर्नुहोस् अब मलाई थाहा छ त्यो
राजालाई चढ्नको लागि गाडी पनि नागरिकले बोकेर ल्याइदिनु पर्थ्यो त्यति बेला त
होइन, त्यो धेरै अगाडिको कुरा हो, यी राजाहरूको कुरा होइन। त्यो चाहिँ त्रिभुवनको पालाको फोटो देखाइरहेछन्, त्यो देखाइरहेछन् त्यो होइन।
होइन? व्यवस्था त त्यही होला नि त।
अब त्यति बेला सबै कुरा बोकेरै हुन्थ्यो, चामल नुन पनि तराईबाट बोकेरै जान्थ्यो, पहाडबाट घिउ पनि बोकेरै आइन्थ्यो। अब झोलुङ्गे पुल बनाउने लट्ठा पनि मान्छेले बोकेर लान्थे, घर बनाउने काठ पनि धरिन भन्थे, त्यो सबै बोकेरै हिँडिन्थ्यो। त्यसले गर्दा त्यो देखाएर यो राजालाई गाली गर्नु चाहिँ काम छैन, त्यो चाहिँ बेकारको कुरा हो। तर राजतन्त्रमा पनि भ्रष्टाचारको संस्थागत सुरुवात भइसकेको थियो। अहिलेका राजा अब व्यापारी नै हुन्, विभिन्न खालको उद्योग धन्दामा इन्ट्रेस्ट लिने, अब त्यसमा कमिसन अनि अब सबै दरबारका मान्छेहरूले एउटा एउटा बाहिर मन्त्री एउटा आवरणमा हुन्थ्यो, भित्रभित्र अर्कोले हुन्थ्यो, अनि लाइसेन्सहरू सबै बेचिन्थ्यो, मारवाडीसँग भित्रभित्र काम गरेर खाएका थिए।
अहिले पनि व्यापार व्यवसाय गरेर बस्नु भएको छ त।
तर ऋणको मात्रा यति थिएन, बजेटको भोल्युम सानो थियो, भ्रष्टाचार पनि सस्तो युग थियो, भ्रष्टाचार पनि सानै थियो।
विकासको मामिलामा पनि त पछि देखिँदैन सर।
राजा
गाउँ गाउँमा हस्पिटल थिएन, गाउँमा शौचालय
महेन्द्रको पालामा ऱ्यापिडली विकास भएको यो 28 सालसम्म, त्यहाँदेखि खासै विकासले गति लिन सकेन। अब स्कुल विद्यालयहरू राजा महेन्द्रले खोलेका हुन्, पूर्व पश्चिम राजमार्गको राजाले नै गैँडाकोटमा कोदालो खनेका हुन् नि त, आफै गएर शिलान्यास गरेको त्यो। अनि सिँचाइका योजनाहरू सुरु भएका थिए, विश्वविद्यालयहरू खुलेका थिए। अब राष्ट्र ब्याङ्क पनि अब राजा महेन्द्रकै इनिसिएसनमै भएको हो। अब नेपाली भाषाको जुन कुरा छ त्यसलाई अब लक्ष्मीप्रसाद देवकोटाले नेपाली भाषा अनिवार्य गरेको, हिन्दी पढाइ हुन्थ्यो पहिला भन्थ्यो, त्यसमा राजा महेन्द्रको पालामा इम्प्रुभमेन्ट भएको हो। त्यस पछाडि खासै हुन सकेन। वीरेन्द्र सोझो प्रकृतिका राजा थिए। अब
होइन, त्रिभुवन त भारतमा गएर देशलाई भारतसँग मिसाउने कुराहरू पनि त छन्।
त्रिभुवनको कुरा मैले गरिरहेको छुइनँ, त्रिभुवन त अब भागेर गएका नेपाली काङ्ग्रेसले काँधमा बोकेर ल्याइदिएको त्रिभुवनलाई, त्यो कुरा पछि राणा र दिल्ली र राणा अनि कङ्ग्रेस भएर त्रिपक्ष
नेपाललाई त भारतसँग मिसाउने योजना गर्नुभएको थियो नि उहाँले, होइन?
होइन, त्यो कुरा अब अहिले त्यति सान्दर्भिक कुरा छैन, त्यो कुरा नगरौँ।
त्यति बेला उहाँले त्यो हेर्नुहोस् त।
अब तर के भने राजा चाहिँ भागेरै गएका हुन्, त्यति बेला काङ्ग्रेसले काँधमा बोकेर ल्याइदियो। तर पछि त्यही राजतन्त्रले, महेन्द्रले भनौँ न, त्यही काङ्ग्रेसलाई धोका दिएकाले त अहिले राजतन्त्र गयो। अहिले नत्र राजतन्त्र जाँदै जाँदैन थियो। 2017 साल काण्ड नगएको भए, अहिले राजा र डेमोक्रेटहरूबिच तिक्तता नभएको भए अहिले तपाईँको जाँदै जाँदैन थियो। 62-63 को आन्दोलनले राजा जान्थ्यो त, जाँदैन थियो नि। त्यो त इतिहासमा भएको एउटा महेन्द्रले गरेको एउटा ब्लन्डर थियो। बिपीसँग नेगोसिएसन गरेर मिलेर अगाडि बढ्न सकेको भए नेपालमा पञ्चायती व्यवस्था आउँदैन थियो। पञ्चायती व्यवस्था नआएको भएदेखि तपाईँको यो अहिले नेपालमा लेफ्टिस्टहरूको मुभमेन्ट पनि बढ्ने थिएन, उनीहरूको कमजोरै थियो। पहिला 4 सिट मात्रै जितेको थियो 15 सालको इलेक्सनमा। त्यो मानेमा तपाईँको राजतन्त्र जाँदै जाँदैन थियो। तर राजतन्त्र अब जो गइसकेको छ अब त्यो इतिहासतिर फर्किन जरुरी छैन, जो कुरा भइसकेको छ त्यसलाई हेर्ने होइन। तर अब अहिले यो मल्टिपार्टी सिस्टममा व्यापक सुधार गरेर भ्रष्टहरूलाई कारवाही गरेर शक्तिशाली आयोग गठन गरेर अनि विषय विज्ञहरूलाई ठाउँ ठाउँमा ल्याएर प्लेसमेन्ट गरेर अनि देशलाई भ्रष्टाचार रहित देशलाई आत्मनिर्भर देश बनाएर अनि प्रोडक्टिभिटी बढाएर हामीले अगाडि बढ्यौँ भने यो देशको भविष्य उज्जवल छ। अन्यथा यो देशको भविष्य सधैँभरि यस्तै अँध्यारो अनि तानातान लडाइँ झगडा आन्दोलन मुभमेन्ट यसरी नै बित्छ, यो देशको अस्तित्व पनि खतरामा पर्छ।
अब सर हामी अन्तिममा पनि छौँ। अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि यहाँको केही छ सल्लाह सुझाव भनाइ केही?
अब दर्शक मानवहरू हल्लाको पछाडि, सबै नागरिकलाई हल्लाको पछाडि नलाग्न, वस्तुनिष्ठ अध्ययन गर्न र सत्य तथ्यको पछाडि लाग्न अनुरोध गर्छु। संसारमा अहिले मल्टिपार्टी सिस्टम भएका धेरै देशहरू छन्, तिनीहरूले पनि विकास गरेका छन्, चरमचोलीमा पुगेका छन्। अब निरङ्कुशताभन्दा लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक व्यवस्था नै सबैभन्दा उत्तम व्यवस्था हो, किनभने यसमा बोल्ने हक छ। जस्तो अहिले हामी ओलीलाई, अहिले सरकारको प्रमुखलाई गाली जसरी गर्छौँ त्यसरी पञ्चायत व्यवस्थामा राजालाई गाली गर्ने हिम्मत हुन्थ्यो त कसैको?
गोली ठोक्थ्यो होइन?
गणेश मानजीले मात्रै बोल्न सक्थ्यो, अरूलाई त बोल्ने छुटै थिएन। सुन्नुहोस् यहाँ, विमर्शलाई लेख्न छुट, गणेशमानलाई बोल्न छुट भन्ने एउटा उखान चलेको थियो त्यति बेला, सबैले भन्थे, अरूले बोल्न सकिँदैन थियो अनि कठोर यातना भोग्थे।
मदन भण्डारीले पनि केही त बोलेका सुनिन्थे।
यस मानेमा मल्टिपार्टी सिस्टममा नै सुधार गर्नुपर्छ भन्ने माग चाहिँ अगाडि बढ्यो भने उत्तम हुन्छ। त्यसैमा सबै नेपालीको कल्याण छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद सर समयको लागि।
धन्यवाद, धन्यवाद।
एउटा अन्तिममा है, राजतन्त्र जानुमा राजाहरू नै जिम्मेवार छन् भन्ने पनि सुनिन्छ। त्यसैलाई थप बल पुग्ने गरी आज मात्र कमरेड प्रचण्डले गणतन्त्र आउनुमा ज्ञानेन्द्र शाहको पनि भूमिका छ भनेर भन्दै हुनुहुन्थ्यो, के यो सत्य हो?
अब हेर्नुहोस्, एउटा कुरा के छ भने डेमोक्रेटिक गभर्मेन्टलाई गलत गर्यो, भ्रष्टाचार गर्यो भने थुन्ने अलग कुरा हो, तर त्यो भ्रष्टाचार गर्यो भन्ने आरोप लागेकै भरमा चाहिँ टेक ओभर गरे नि त राजाले, त्यसैको पृष्ठभूमिमै त गणतन्त्र आयो। यस मानेमा त्यो गलत होइन।
अब त्यो चाहिँ एउटा मूर्खता थियो राजा ज्ञानेन्द्रको भनेर पनि टिप्पणी गर्नुभयो प्रचण्डले, र थप मूर्खता नगर्नलाई भनेर चुनौती पनि दिए। भन्न खोजेको अब अहिले गणतन्त्रवादीहरू चाहिँ त्रसित भएको त हो नि, होइन?
होइन, राजाले मूर्खता गरे भनेर अहिले यिनीहरूले मूर्खता गर्दैछन् फेरि तपाईँको, किन भन्दाखेरि सुशासन दिन सकिरहेका छन्, जनतामा असन्तुष्टि त चरम छ। त्यसले गर्दाखेरि मूर्खता गरेको, तर गरेको पनि अहिले मूर्खता गरेकोलाई हटाएर हामी अब एकदम बुद्धिमत्तापूर्ण हामी व्यवहार गर्छौँ, राजनीतिक व्यवहार गर्छौँ भनेर अगाडि बढ्नुभएका नेताहरू चाहिँ आफै मूर्खता गरेका छन्, भ्रष्टाचारमा लिप्त भइरहेका छन् अनि जनताको आवाजलाई फेरि दबाउनु पनि खोजिरहेका छन्, त्यो दबाउनु पनि भएन। अनि विकासलाई गर्नु पऱ्यो। अब यत्रो मान्छे विदेशिएको छ, तिनीहरूलाई रोक्ने प्रोग्रामहरू दिनु छैन, त्यतातिर पनि त ध्यान दिनु पऱ्यो नि। खालि अब राजाले मान्छे उचाले मात्रै भन्दा हुँदैन, हामीले राम्रो गऱ्यौँ भने को पछाडि लाग्छ त?
त्यसो भए गणतन्त्रवादीहरूले चाहिँ भ्रष्टाचार न्यूनीकरण गरेको भए, व्यथितिको अन्त्य गरेको भए आज राजावादीहरू यसरी आउने थिएनन् भन्नेमा।
सुशासन थिएनन्, बिल्कुल थिएनन्, फ्यालेको हो नि, मुभमेन्टले फ्यालेको हो नि, राजाले खुसीले दिएको होइन नि। जसुकै व्याख्या गरून् नि, लाखौँ मान्छे आएका हुन्, गोली चलाएकै हो, त्यो तपाईँलाई थाहा छँदैछ दरबार मार्गमा कति गोली चलेर कति मान्छे मरेका थिए। अनि ठाउँ ठाउँमा
त्यसो भए अन्त्यमा एउटा कुरा बताइदिनुहोस्, यिनै गणतन्त्रवादीहरूका कारणले गर्दा आज राजावादी
हो, म बारम्बार भन्छु, तपाईँहरूकै गलत काम कारबाहीले, तपाईँहरूको नातावाद कृपावाद, तपाईँहरूको भ्रष्टाचार, तपाईँहरूको व्यथिति, देशलाई सुशासन नदिने, अब ऋणको भोल्युम यति बढेर गयो, 2500 अरब पुग्न लागिसक्यो, नेपाली प्रत्येक नेपालीको टाउकामा 1 लाख पुग्न लागिसक्यो ऋण, जन्मिँदै 1 लाख हुन्छ
आज मात्रैको आँकडा चाहिँ 6.75 खर्ब ऋण भनेर निष्कर्ष निस्केको छ।
भन्दैछु। यो जन्मिँदैखेरि मान्छे नेपालीको टाउकोमा 1 लाख ऋण पुग्यो, त्यो ऋण कसरी तिर्ने भन्ने छैन। अनि आफ्नो सुख सुविधाको लागि ऋण ल्याउने, अनि त्यसमा भ्रष्टाचार गर्ने, उत्पादनमूलक क्षेत्रमा त्यो ऋण ल्याएको पैसा लगानी गरेको भए अहिले त्यसले त रिटर्न दिन्थ्यो, रिटर्न दिएपछि त ऋण तिरिन्थ्यो, देश त डिफल्टर हुँदैन थियो नि त। त्यो
अब अन्त्यमा एउटा मात्रै तपाईँ के बताइदिनुहोस् भने अहिलेका गणतन्त्रवादीहरू सच्चिने या सकिने भन्ने खालको चर्चा चलिरहेको बेलामा तपाईँको विचारमा चाहिँ यिनीहरू सच्चिन्छन् जस्तो लाग्छ कि सकिन्छन् जस्तो लाग्छ?
हो, त्यही हो, सचिने या सकिने। यी जुन बुढाखाडा नेता छन् यिनीहरू सचिँदैनन्, युवा नेताहरूले आफूलाई रिफर्म गर्न सक्छन्। यी भ्रष्टाचारमा जति मैले अघि भनिसकेँ, जो जो भ्रष्टाचारमा मुछेका छन् यिनीहरूलाई एउटा शक्तिशाली आयोग गठन गरेर कानुनको कटघरामा उभ्याउनुपर्छ। यिनीहरूले भ्रष्टाचार गरेको सम्पत्ति बाहिर लगेको छ भने त्यो सबै ल्याउन सक्नु पर्यो र त्यो सम्पत्ति देशमा सदुपयोग गर्नु पर्यो र भ्रष्टाचार रहित शासन भनौँ न सुशासन दिन सक्यो भने यो लोकतान्त्रिक व्यवस्थाभन्दा उत्तम व्यवस्था संसारमा अरू हुँदैन।